यो चाहिँ अस्ति लेबर डेमा राखेको झन्डा हो यो। अमेरिकामा मजदुर दिवस, अमेरिकाभरि छुट्टी दिन्छ। हेर्नु होला कस्तो राम्रो छ है। अनि आज चाहिँ हामी हाम्रो एकजना प्रख्यात होनहार हन्टर हुनुहुन्छ, उहाँको नाम चाहिँ गङ्गा पोखरेल हो। उहीँ हुनुहुन्छ अनि उहाँले आज गन किन्दै हुनुहुन्छ। गङ्गा सर, खुसी लाग्यो धेरै वर्ष पछाडि, एक वर्ष पछाडि अब हन्टिङको सिजन सुरु भएपछि मात्रै भेट हुन्छ।
धेरै वर्ष होइन, एक वर्ष भएको छैन, हिजो अस्ति हो।
अनि आज तपाईँले के किन्दा हुनुहुन्छ हौ सर?
एउटा गन किन्नु पऱ्यो भने अमेरिकाको लागि।
मृगलाई नि, मृगको लागि यो क्याबलेस यहाँको चाहिँ world famous. Thank you sir. त्यहाँ हेर्नु होला, यहाँ चाहिँ सबै कुरोहरू पाउँछ, गनदेखि लिएर आर्चरी हरेक कुराहरू पाउँछ, क्याम्पिङ स्याम्पिङ सबै कुरा। यहाँ बोटहरू, त्यो चाहिँ मृगलाई थाप्ने माथि बसेर हान्ने, यो चाहिँ गाउँघरमा दामी हुन्छ त्यो, धेरै महँगो पर्छ त्यसलाई। गङ्गा सरलाई यसो हेल्प गर्नको लागि आइदिनु भनेर त्यो भएर उहाँको रिक्वेस्टमा हामी आयो। ट्री स्ट्यान्ड छ त्यहाँनिर, माथिबाट हान्ने, धेरै हल गर्छ यता। माउन्ट गरेर राखेको छ इल्को, माथि त्यो भेडाहरू। यो चाहिँ कपडाहरू हो हन्टिङको लागि, साह्रै महँगो महँगो छ कपडाहरू पनि। यो इल्क चाहिँ यहाँ ओहायोमा पाइँदैन, तर हाम्रोदेखि अलिक परतिर केन्टुकीमा टन्न पाउँछ यो। एक दिन जानुपर्ने छ, तर यसको ट्याग चाहिँ $800 मात्रै हो। धेरै महँगो पर्छ, धेरै महँगो पर्छ। अब यहाँ हेर्नु न कपडाहरू कति कति पर्छ, धेरै महँगो महँगो छ। यो हन्टिङको कपडा धेरै महँगो महँगो पर्छ हौ साथी हो। एउटा प्यान्टलाई 49 रहेछ, तर त्यस्तो धेरै चाहिँ राम्रो हुँदैन 49, तर अलिकति बाक्लो खालको चाहिँ धेरै राम्रो हुन्छ। आज सायद म एउटा यो पनि लिएर जानु पर्ला जस्तो लाग्दैछ। हुन त मसँग धेरै छ, तर अलिकति मलाई धेरै ट्राई गर्नु मन लाग्छ। भोलि हरियो पनि हुन्छ, सायद म यो हरियो आज लान्छु होला, अहिले छिन म लान्छु साथी हो। यो रहेछ नि, यो साह्रै राम्रो हुन्छ नि, धेरै राम्रो हुन्छ। पैसा पनि कति छ यसको? 215 60 एउटालाई त्यति पर्छ। यो राम्रो चाहिँ फेरि धेरै महँगो पऱ्यो नि, त्यही भएर अघि मैले तपाईँलाई भने यताको अलिक सस्तो पर्छ। यो स्वेटर, यो ज्याकेटहरू छ नि, एकदम महँगो महँगो पर्छ। अब यसलाई कति पर्छ यो? हेर्दा पनि दामी छ, क्वालिटी राम्रो छ, $100 छ नि त राम्रै हुन्छ। यस्तो ज्याकेटहरू छ, मेरो दुईवटा छ यो ज्याकेट, यो पनि महँगो पर्छ, 200 समथिङ माथि नै छ, 169 एउटा ज्याकेटलाई। हेर्नु होला प्राइस। यो हेर्नु न, यो अलिक जाडोमा लाउने हो, क्वालिटी पनि राम्रो छ, यो एकदम तातो हुन्छ। पैसा चाहिँ $280 महँगो पर्छ। नेपालमा यदि कन्भर्ट गर्ने भने $1को 131, 131 छ, कति पर्छ कन्भर्ट गर्दाखेरि। यो पनि राम्रो छ क्वालिटी। अनि यो चाहिँ दुईपट्टि लाउन सकिन्छ, उल्टो सुल्टो, यो उल्टो सुल्टो मेरो एउटा छ। यो चाहिँ तपाईँको गन सिजनमा हामीले लाउनु नै पर्ने हुन्छ, फेजनको सिजन हुन्छ, गन मृगको गन सिजन हुन्छ, त्यसमा यो अनिवार्य लाउनु नै पर्छ, कम्पलसरी हो लाउनुको लागि। यस्तो छ, यो लाउनै पर्छ, लाउनै पर्छ। धेरै महँगो छ होला यो पनि, 239। वाटरप्रुफ एकदम दामी हुन्छ, दामी छ, 149। न्यानो खालको छ हेर्नुहोस् न। क्यामो फ्लास एकदमै महँगै पर्छ हौ। आज मलाई ग्लोभ्स लानुपर्ने छ, तर पातलो खालको ग्लोभ्स लानुपर्ने छ। म सायद हरियो एउटा ग्लोभ्स लान्छु होला, यो छोरी मान्छेको। यस्तो छ, यस्तो छ साथी हो। अस्ति सोक्राईले किन भएको 22 क्यालिबरको एयर गन चाहिँ यहीँबाट पर्छ। उहाँले किन्नुभएको एक्ज्याक्टली 199 हो। धेरै यो रहेछ, अरू अरू महँगो महँगो पनि छ। यो चाहिँ जस्ट डेमोको लागि मात्रै राखिएको। यो कायोटीहरूलाई ट्र्याप गर्ने पासो भन्छ नि, पासो पासो हो यो। हेर्नु न, कायोटीको मुत छ नि, यो मुत हो, युरिन। यो पनि लगाएर त्यहाँनिर कायोटी आउँछ भनेर ट्र्यापर। यो चाहिँ टक्क गनमा लाएर हान्ने। यो चाहिँ म कायोटीको लान्छु, लागि लान्छु म यो एउटा यो ट्राइपड लान्छु। तर 1500 कति रहेछ, यो लगाएर हान्नुपर्ने छ। धेरै लङ रेन्ज हान्ने हो। ठुलो छ जाति हो, यो देखाएर अब साध्य नै हुँदैन, तर जस्ट हाइलाइटमा म तपाईँलाई देखाउँदैछु। यो आर्चरी हो, यो कम्पाउन्ड बो। यो हामीले ड्र गर्न सकिँदैन, किनभने 27 इन्च हुनुपर्छ तान्दाखेरि वाइड, त्यो भएर सकिँदैन यो तान्नु, एकदमै गाह्रो पर्छ, महँगो महँगो पर्छ नि यो। ल कम्पाउन्ड बो भन्छन्। यसको सामानहरू के के चाहिन्छ चाहिन्छ, के के चाहिन्छ चाहिन्छ सामानहरू सब चाहिने सामानहरू यसको लागि सबै एकैचोटि आउँदैन। मलाई डायमन्ड चाहिँ मलाई किन्नु मन लागेको थियो, जब मैले ट्राई गरेँ, ट्राई गर्दाखेरि मैले त्यो ड्र नै गर्नु सकिनँ, फुल ड्र गर्नु सकिनँ। डायमन्ड कहाँ छ? धेरै राम्रो हुन्छ त्यो चाहिँ, एकदम पावरफुल हुन्छ। यस हेर्नु त यसको ब्लेडहरू कस्तो हुन्छ, छुँदै डर लाग्छ त। ब्लेडहरू कति महँगो पर्छ हेर्नुहोस् साथी हो, तिनवटालाई $60 यस्तो महँगो पर्छ। लाउनै पर्यो। यो हातले ड्र गर्ने, तान्दाखेरि यो ड्र गर्ने, ठट्टै छोड्ने, रिलिज गर्ने हो। के के किन्नुपर्छ कि यो। त्यस्तो छ, कम्पाउन्ड बो रहेछ। क्रसबो चाहिँ यता तल राखेको छ। क्रसबो हेर्नु होला कस्तो एक्सपेन्सिभ एक्सपेन्सिभ छ नि, तपाईँको 3000सम्मको छ। मेरो चाहिँ यो चाहिँ मेरो साथी त्यो हन्टर हाम्रो गङ्गाको हो। त मेरो 10 पोइन्ट छ, मेरो एकछिन यो 10 पोइन्ट हो, 10 पोइन्ट। हेर्नु न, यो छ मेरो गन, यो मेरो गन, सरी क्रसबो मेरो यो मैले दुइटा मारिसकेँ, यसले खतरा पावरफुल जान्छ। अन्त हेर्नुहोस् त $2000 यति पर्छ, दामी छ। त्यो माथिको एकदम एक्सपेन्सिभ रहेछ, यो तलको ठिकैको, त्यो सेलमा रहेछ। लर्नरहरूले अब यस्तै चलाउँदा हुन्छ, तर पनि एकचोटि किन्ने हो, दामी किन्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ क्या मलाई। दामी किन्ने नयाँ खालको नि, अलिक महँगो होस् तर दामी किन्यो भने ठिक हुन्छ। यहाँ चाहिँ भित्र सिकाउँछ तपाईँको के केहरू मिलाउनु छ भने यहाँबाट टक्क भएर मिलाउने, यिनीहरूले मिलाइदिन्छ। Thank you sir, I'm good. यो त्यसमा लाउने सिन्का, भाला, त्यो पनि लाउनु पर्छ। महँगो छ महँगो। यताबाट चाहिँ गन हो, तर त्योभन्दा अर्को चाहिँ यिनीहरू गोलीहरू, गोली हेर्नुहोस् न, भेराइटी अफ गोली, धेरै गन छ नि त, त्यो भएर यो सब गोलीहरू हो, यो सबै गोली गोली, यो सबै गोलीहरू, यो चाहिने सामान के के हो। गङ्गा सर तपाईँको सामान पाउँदै हुनुहुन्छ? टिकट तान्नुभयो?
होइन, टिकट अघि साइन इन गर्नु पऱ्यो।
टिकट तान्नुभयो। हेर्नुहोस् त, आमामामा गन कति छ। आज कुन गन ल्याउने विचार छ, के छ सोच्नुभएको?
350।
कुन चाहिँ? तपाईँले त्यो बुस मास्टर भन्दै हुनुहुन्थ्यो नि, 450।
होइन, बुस मास्टर होइन, 350 रिगरको लानु कि अर्को लानु, कुन लानु? त्यो खैरेले बोके जस्तै त हो ठ्याक्कै।
तलको छुरी पेस्तलहरू डिफ्रेन्ट डिफ्रेन्ट छ। कति हो कति गनहरू, आमामामामामा कुन मनपर्छ गन, छान्ने छान्ने ल्याउने हो।
मान्छेले यसरी पनि लान्छ कि गोली लगेर पड्काउनु, रहर हुन्छ नि मान्छेलाई पड्काउनु। दुईवटा हरिण लडिरहेछ। अन्त यो छुरी कम्ता महँगो महँगो छ साथी हो, 100 200 डलरको छुरीहरू छ कि यो 207। कस्तो खालको छुरी यो, के चाहिँ हो छुरी, कस्तो छुरी, साना साना छुरी, तर कति महँगो महँगो छ हेर्नुहोस् त, झन्डै 300 जति पनि छ नि। बेनोकुलर पर परको हेर्ने, यो वाइड यार्ड फाइन्डर कति टाढा छ मृग भनेर चाल पाउने। यो चाहिँ धेरै टाढाको हेर्ने, ठ्याक्कै यहाँ क्यामेरा मोबाइल लाउने धेरै टाढाको हेर्ने। यो चाहिँ डाँडा पारी डाँडा पारी डाँडा वारी पनि हेर्न सक्छ यसले, धेरै टाढो टाढो हेर्ने। यो चाहिँ यो सबै नानीहरूको लागि पनि रहेछ। माथि रुख ट्री स्ट्यान्डमा चढ्दाखेरि लाउनु सेफ्टीको लागि। गन लाइब्रेरी, यो चाहिँ गनहरू राख्ने हो, यो एकदम सेफ्टी हुन्छ, आगोहरू लाग्दैन, के लाग्दैन। एउटाको 800 जति रहेछ, 900। यो मेरो साथीले एउटा किनेको छ, मैले त किनेको छैन, अब अलिक पछि चाहिँ किन्नु पर्नेछ। सबै गनहरू यहाँनिर राख्नु लागि, सेफ्टीको लागि। यो चाहिँ वाटर बफेलो यहाँको, यो सानोलाई 2500 पर्छ मार्नु गयो भने, ट्यागको मात्र है दाम हो। यो चाहिँ क्यामेरा हो, यो चाहिँ स्काउटिङ गर्ने क्यामेरा, स्काउटिङ गर्ने क्यामेरा यो राख्ने हो जङ्गलमा, अनि स्काउट गर्छ यसले, कति बजी कतिखेर आयो भन्ने सबै देखाउने हो। अनि यो भनेको चाहिँ के हो भने मृगको लागि यहाँ राख्ने, त्यसको खानेकुरा त्यहाँबाट झार्ने। देख्नुभयो यो ट्री स्ट्यान्ड, उहाँ हामी नेपालमा के भन्छौँ यसलाई, के भन्छौँ यसलाई हामी टुङ भन्छौँ, तर उहाँ हामी काठको बनाउँछौँ है। यस्तो छ हाम्रो जङ्गलमा राखेको छ, तर हाम्रो अर्कोहरू चाहिँ एकदम एक्सपेन्सिभ उहाँहरूले किन्नुभएको छ। यो छ नि, यो चाहिँ माथि जङ्गलमा ठ्याक्कै त्यो लड्छ भनेर लाउने यो सेफ्टी बेल्ट भन्छ यसलाई चाहिँ। तर तपाईँलाई म एउटा देखाउँछु, त्यो चाहिँ स्याडल भन्छ कि, त्यसलाई धेरै महँगो पर्छ। यो मृगलाई पल्काउने, उहाँ हामी नुन दिएर पल्काउँछौँ, तर यिनीहरूले यो ठ्याक्कै गाडिदिन्छ, आएर मृगलाई खाइबस्छ। यो चाहिँ ब्लाइन्डर ठक्क बस्यो, जमिनमै बसेर हान्ने हो। जे पाउँछ जे पाउँछ। यसलाई डिकोई भन्छ, यो चाहिँ राखेर हाँस हान्ने के, डिकोई ठ्याक्क राख्ने, कहाँ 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 गरेर कराउँछ साँच्चीको हाँस जस्तो, अनि अर्को हाँस आउँछ, त्यसरी मार्ने हो। ह्यान्डगन, गनहरू पनि सफा गर्नु पऱ्यो नि, यो सबै सफा गर्ने सामानहरू भित्रभित्र लाएर सफा गर्ने, गन सफा गर्ने, सफा गरिराख्नुपर्छ गन पनि चलाएर। सबै यो गनको सामानहरू छ साथी हो।
किन भिडियो?
हाम्रो साथीहरूले यसो जिज्ञासा छ, यसो हेर्ने अनि यसो देखाइदिएको अमेरिकामा के कस्तो र छ भनेर।
ए ठिक छ, ठिक छ, ठिक छ।
अनि भोलिको लागि के छ तयारी गङ्गा सर?
भोलि बिहानै उठ्ने हो, 4 बजी उठ्ने, खाजा साजा अनि 5 बजी।
4 बजी। कति बजी जाने हो? हाँस कतिवटा मारिन्छ जस्तो लाग्यो भोलि?
अब खोइ थाहा छैन, अब के घरको कुखुरा हाँसहरू जस्तो होइन पालेर राखेको होइन, कति भेटिन्छ के हो कसो हो त्यही भन्छ।
एक्साइटेड हो भोलिको लागि?
अब कस्तो हुन्छ थाहा छैन।
आउँदैछ भिडियो, प्रतीक्षा गर्नु होला है।
ठिक छ त।
अनि भोलिको लागि कस्तो छ एक्सपेक्टेसन? भोलि खतरा मारिन्छ नि होइन?
भोलि मारिन्छ मारिन्छ खतरामा।
100वटा भन्दा धेरै उड्यो नि त एक ठाउँबाट।
त्यही पहिलेकै ठाउँबाट हो।
अस्ति बनाउँदाखेरि
दुई चारवटा माऱ्यो भने भइगयो नि।
बनाउँदै गरेको त्यो उतापट्टि कि माथिल्लोपट्टि त्यो पुरानो हामी आलमा?
हामीले जहिले हाने ठाउँमा।
ए ओके।